देश बेचेर घर बनाउन पाइँदैन। तिम्रो कुर्सीको घमण्डले देश रित्तिसक्यो। त्यही कुर्सीमा बसेर लेखेको नियम कानुनले देश डुबिसक्यो। तिम्रो सिद्धान्त, तिम्रो विचार जनताहरूले बुझिसके। चुनावको बेला तिमीहरूले बोल्ने डायलग त झन् जनताहरूलाई कन्ठै भइसक्यो। जनताले दिएको कुर्सीमा बसेर त्यही जनताको भावनासँग कति दिन लुकामारी खेल्छौ? अब त लाजले पनि तिमीहरूलाई देखेर लाज मान्ने बेला भइसक्यो। अब जनताहरू जाग्न जरुरी छ। अब जनताहरूले बुझ्न जरुरी छ। मुखमा राम राम बगलीमा छुरा लिएर बाँच्ने ढोङ्गीहरूले हामीले दिएको पद र कुर्सीलाई दुरुपयोग गरी भोलि देश बेच्न समेत पछि पर्ने छैनन्। त्यसैले आउँदो 84 को चुनावमा हाम्रोलाई होइन राम्रोलाई कुर्सीमा पुर्याउ भन्दै धरानका मेयर हर्क साम्पाङले कुर्सी नाम दिएर एउटा लामो स्टाटस लेखेका छन्। आउनुहोस् धरानका हर्क साम्पाङले लेखेको स्टाटस जस्ताको तस्तै। हर्क साम्पाङ लेख्छन्, यस्ता कुर्सीहरू धेरै छन्, तर ती कुर्सीहरूमा बस्ने मान्छेहरूले जनताको हितमा काम गर्छन् नै भन्ने छैन। अनेक छलछाम टिकडम गरेर यस्ता कुर्सीहरूमा पुग्नेहरूले गरेको भ्रष्टाचार र फैलाएको व्यथितिले थला परेको मेरो देशलाई उठाउन मैले यो कुर्सीमा बसेर काम गरिरहेको छु। यो कुर्सी देशको प्रमुखको होइन, यसका सीमाहरू छन्। यो कुर्सी जनताको हो। यसरी जनताको कुर्सीमा बसेर आफ्नो खिचडी पकाउने र पस्कनेहरूको बाहुल्यता रहेको मेरो देशमा जनताले कहिले सुख पाएनन्। कुर्सीको दुरुपयोगले गर्दा देशमा अभाव, गरिबी र भोकमरी दिन प्रतिदिन बढ्दै गएको छ। देशलाई मन मस्तिष्कमा सजाएर देश प्रेमले भरिएको छाती लिएर सत्कर्म गर्ने मानिसहरू मात्रै यस्ता कुर्सीमा पुग्ने भएको भए आज मुलुक अभाव र बेरोजगारीले ग्रस्त हुने नै थिएन। असल नियत लिएर कुर्सीमा बस्नेहरूलाई चारैतिरबाट प्रहार हुने गर्दछ। मुखमा राम राम बगलीमा छुरा लिएर बाँच्ने ढोङ्गीहरूले यस्ता कुर्सीको दुरुपयोग गरी राज्य सत्ताको चरम दुरुपयोग गरिदिनाले देश बेचिने सम्मको खतरा छ। जो जसले पनि मेरो समर्थन गर्नुहुन्छ तपाईहरूलाई मेरो अपिल छ, आउँदा समय सालहरूमा पार्टी, जाति, धर्म, वर्ग र समुदाय केही नहेरी असल व्यक्तिहरूलाई यस्ता कुर्सीमा पुर्याइदिनु होला। भ्रष्टाचारले सकेको मेरो देशमा सदाचारको पाठ पठाउन निकै गाह्रो छ, तर पनि देश बेचेर घर बनाउनेहरूलाई कुर्सीमा पुर्याउनु हुँदैन भन्ने सबैले बुझौँ भन्दै हर्क साम्पाङले लामो स्टाटस लेखेका छन्। दर्शकबिन, हर्क साम्पाङको विचार तपाईहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला परिवर्तनको आवाज। अहिलेलाई भने म छुट्टिने अनुमति लिन्छु। हवस् त, नमस्ते।